अहिलेसम्म बच्चाको न्वारन भएको छैन अरे, 4 वर्ष भयो अरे बच्चा। बुढाले केसम्म गरेछ त्यो? मैले मेरो जन्म दिने मम ड्याडको टर्चर पिटाइ सहन नसकेर घर छोडेको हुँ। त्यही टाइममा एउटा अन्जान व्यक्तिसँग मेरो भेट भयो र बिहे भयो, तर आजसम्म न सिन्दुर पोते भएको छ। बिहे भएको केही टाइममा म प्रेग्नेन्ट भएँ। त्यसपछि मेरो दुःखको दिन स्टार्ट भयो। म स्कुल पढाउन जान्थेँ, ऊ भने दिनभरि सुत्ने, रातभरि क्लब दोहोरी जाने, रातिको 3 बजे रुम आउने, मलाई कुट्ने, तेरो बच्चा मारिदिन्छु भनेर पेटमै लात्तीले हान्ने, टाउकोमा हान्ने, नाक मुखबाट ब्लड आउने गरी पिट्थ्यो। जाउँ भने पनि ना घर थियो ना माइती, एक्लै रुँदै बस्थेँ, किनकि मेरो इन्टरकास्ट म्यारिज थियो। सो कति रातहरू केटिएमको रोडमा बिताउँथेँ उसको पिटाइबाट मेरो बच्चा नमरोस् भनेर। त्यो पीडा सहन नसकेर कति आफ्नो हात काट्थेँ मर्नको लागि, डोरी नै लगाउँथेँ, फेरि सक्दिनँ थिएँ, किनकि त्यो आउँदै गरेको बच्चाको दोष र यस्तो पाप गर्नु लाग्थ्यो र हिम्मत पनि आएन दादा। यसरी दिनदिनै पिटाइ खाँदै गर्दा एक दिन बेबी भयो। हस्पिटलमा बुझाउन 1 रुपियाँ पनि उसले मलाई दिएन। म स्कुल पढाउन गएको पैसा जम्मा गरेको थिएँ, त्यसैले मैले सुत्केरी अवस्था पार गरेँ। अरूले फालेको खाना देख्दा मलाई पनि दिए नि हुन्थ्यो लाग्थ्यो। अहिले मेरो बेबी 4 वर्षको भयो, न्वारन पनि भएको छैन। उसले अहिलेसम्म आफ्नो बाबा पनि चिनेको छैन। जति पीडा भए पनि सहनु पर्ने रहेछ दादा, के गर्नु। लाइफमा कसैको माया नपाएको मान्छे म पल पल जिउँदो लास जस्तो भएर बाँचेको थिएँ। एक दिनको कुरा हो, फेसबुक चलाउने बेलामा एउटा अनम्यारिड केटासँग मेरो कुरा हुन लाग्यो। उसले निकै मायाले बोल्ने गर्थ्यो। उसले के छ सन्चो छौ भन्दा पनि आफूलाई संसारको सबैभन्दा धेरै खुसी मिलेको फिल हुन्थ्यो। बिस्तारै कुरा हुँदै गए, माया नि त्यति नै बढ्दै गयो। म आफूले म को हो भन्ने कुरा भुल्दै गएँ। उसको कुरा सुन्दा बाँच्नुपर्छ, केही गर्नुपर्छ भन्ने सोच आयो र हिम्मत गरी अघि बढ्दै थिएँ। उसले एक दिन म म्यारिड भन्ने थाहा पाएछ र मलाई सबबाट ब्लक गरेर गएछ। बल्ल बल्ल माया केयर गर्ने मान्छे पाएको मान्छे म फेरि टुटेँ। केटा मान्छे एउटा अनम्यारिड केटी एक हजारसँग बिदोस राइट मान्छ, तर घर बिग्रेको मान्छेलाई चरित्रहीन मान्छन्। उसले किन ब्लक गरेको उसलाई थाहा होला, तर म उसलाई आफूभन्दा धेरै माया गर्छु। यो जुनीमा मायाको भिख माग्दा थाकेँ भगवान, अर्को जुनी त्यस्तो नगरिदिनु प्लिज। म जुन दिन मर्नेछु नि त्यो दिन मात्र सबको माया पाउँछु होला। त्यसैले हे भगवान, छिट्टै मृत्यु उपहार दिनु। Waiting for you. कस्तो लभली छ यार, कति माया लाग्दछ। सबै कुराबाट हार खाएको मान्छे बुझिन्छ मलाई। सम्झाउँ भने पनि कसरी सम्झाउनु? खुसी हुनु, अगाडि बढ्नु भनेर त भनिन्छ नि, तर यो सम्झाउने तरिका, यो शब्दले पुग्दैन क्या मलाई। भित्रबाट यति साह्रो टुटिसक्नु भएको रहेछ कि जति नै ज्ञानी मान्छेले आएर सम्झाउँदा पनि त्यो नसम्झिने, नबुझ्ने टाइपको क्या। भनेपछि कति चाहिँ दुःख पाउनु भएको रहेछ, कति चाहिँ टुटिसक्नु भएको रहेछ त।